अहिले हामी राजविराजमा छौँ। राजविराज सप्तरी जिल्ला सिके राउतको जन्मथलो हो। उनले लाहानमा बसेर जनमत पार्टी स्थापना गर्ने निर्णय गरिसकेपछि जनमत पार्टीको ब्यानर झण्डा सहित सिके राउत सप्तरी जिल्ला प्रवेश गरेका छन्। जेलमा लामो समय बसेपछि पहिलो पटक आफ्नो गाउँ, आफ्नो बस्ती गइरहेका सिके राउतलाई कसरी त्यहाँ स्वागत गरिएको छ, यो हामी एकछिन हेरौँ। हो, यो सिके राउतको नयाँ पार्टी खुलेको जनमत पार्टीको झन्डा हो। यो जनमत पार्टीको ब्यानर लिएर उनका कार्यकर्ताहरू राजविराजको मुख्य चोकहरूमा देखिन्छन्। उनी एउटा स्कर्पियोमा सवार छन्। उनका अघिपछि केही स्कर्पियोहरू र पछाडि प्रहरीको गस्ती गाडी छ। त्यस पछाडि मोटरसाइकल र्याली, ट्र्याक्टरहरूमा केही उनका समर्थकहरू सिके राउतको पक्षमा नारा लगाउँदै राजविराज नगरको परिक्रमा गरिरहेको देखिन्छ। तर उनलाई जुन किसिमले पहिले सप्तरीमा अथवा तराईमा स्वागत गरिन्थ्यो, आज राजविराज नगर क्षेत्रमा उनको स्वागत त्यति राम्रो देखिरहेको छैन। उनका कार्यकर्ताहरू त छन्, तर सडकका पेटीमा हिँडिराख्ने त्यहाँका नागरिकहरूलाई सिके राउत आए गए कुनै मतलब राखिरहेको देखिँदैन। तपाईहरु देखिरहनु भएको छ, उनका कार्यकर्ताहरू जति जोसिएका छन्, तर उनका वरपर पेटीमा हिँडिरहेका नागरिकहरू त्यति जोसिएका देखिँदैनन्। तर जब उनको र्याली गाउँतिर प्रवेश गर्दछ, त्यस पछाडि गाउँमा गाउँका महिलाहरू, विद्यार्थीहरू, युवाहरू जोसका साथ सडकको पेटीहरूमा सिके राउतको इन्तिजार गरेर उनलाई बधाई दिनको लागि, उनीसँग उनलाई हेर्नको लागि मानिसहरूको भिड लागेको देखिन्छ। यसले हामी भन्न सक्छौँ कि सिके राउतको सङ्घर्ष अहिले पनि उत्तिकै जारी छ र गाउँघरका मानिसहरू सिके राउतप्रति चासो लिएर हेरिरहेका छन्। तर के सिके राउतले स्वतन्त्र तराईको मुद्दा छोडे? अब यो उनको गतिविधिलाई सरकारले कुन रूपमा हेर्छ र मधेसका नागरिकहरूले उनलाई कुन रूपमा स्वीकार्छन्, त्यो हेर्न बाँकी छ। धन्यवाद।